के गरेको कति बिजी रे। अनि पैसा जस्तो धुने मान्छेलाई सफा गर्ने मान्छे बिजी हुँदैन? धेरै पैसा छैन भनेर हेप्ने होइन है सबैजनाले। चिन्छ नि होइन? पैसा त सबैले चिन्छ होला त। कस्तो कस्तो पैसा कहाँ कहाँ के के भनेर चिन्छ नि होइन? पैसा धुने मान्छेलाई पो फ्री भन्ठान्छ है, कति बिजी हो रे। पैसा धुन सुकाउनै टाइम लाग्छ, अनि पैसा भन्ने चिज, पैसा पैसा पैसा, लु पैसा धुँदैछु म। चिन्छ होला नि कुन कुन पैसा के के भनेर। यो त अब चिन्ने नै भयो। हात्ती हात्ती भएको भए पो राम्रो हुन्थ्यो। अलमोस्ट पैसा पनि धुन सकेँ है। अब सुकाउनु नि पर्यो। पैसा धोइसक्यो, पैसा धोइसकेँ। यी पैसा धोएर सुकाएको मैले। अब यता सुकाउनु पर्यो नि। धोएर मात्रै भएन, सुकाउनु पर्यो। पैसा धोएर सुकाउने मान्छेलाई हेप्ने होइन है, हेप्ने होइन, हेप्ने होइन। पैसा भएपछि महादेवको त तीन नेत्र बल्छ अरे भनेर सुनेको थिएँ, मान्छेको त कुरै छोडौँ न। यही पैसा नभएर होइन मलाई हेपेको कोही कोही मान्छेहरूले। ए पैसा सुकाउँछौँ हामी। ओ my God, चिसोमा भयो। चिन्छ यो पैसा? अब के भन्छ यो? चिन्नेलाई श्रीखण्डा, नचिन्नेलाई खुर्पाको बिँड भन्थ्यो, हो कि क्या हो? पहिला पहिलाको मान्छे बाजु बोजूहरूले त खासै झुटो त बोलेको होइन जस्तो लाग्यो त, होइन? पैसा जस्तो चिज भगवानको पनि तीन नेत्र बल्छ भनेपछि त अनि मान्छे जाबोको त कति नेत्र बल्छ होला हौ मान्छे जाबो। अब युज गर्नलाई टन्न नभए पनि मान्छेलाई देखाउनलाई त छ नि है। सुकाउनु पर्यो नि अब। अलमोस्ट पैसा पनि सुकाउन सक्यो। अब यसलाई ड्राई गर्नुपर्छ। तेरीमा माटो टोक्ने भन्न नमिल्ने। ल पैसा सुकाएको, पैसा सुकाएको चिन्छ होला नि है। को कोले कहाँ कहाँबाट के के चिन्छ? लु लु पैसा सुकाउने मान्छेलाई नहेप्ने है, पैसा सुकाउने मान्छेलाई।
यो त सबसे तागतवर रे भन्थ्यो यो बुढो बाजे। यो बुढो बाजे, यो नि बुढो बाजे नै हुन्। यो बुढो बाजेलाई नि चिन्नुहुन्छ होला। जसको औकात कति छ त्यो चिन्छ नि बुढो बाजेहरूलाई। यो बुढो बाजेले नि चिन्नुपर्ने हो। पैसा सुकाएको पैसा धोएर देखा, पैसा सुकाएको। ओ अँधेरो पो भएछ। यो बिचकोलाई नचिन्ने मान्छे त कोही छैन होला। छेउछेउको चिन्नलाई चाहिँ अब चिन्नेले चिनिहाल्छ। त्यही पैसा सुकाउने मान्छेलाई कमजोरी चाहिँ सम्झिने होइन है। Okay guys.